दर्शकबिनहरू, जब सागर र कान्छी बिहानै उठेर उता आफ्नो भाइको बिहेको लागि तयारी हालत भइरहेका हुन्छन्। एका बिहानै उठिसकेर सागर भाइलाई सुतिरहेको भाइलाई उठाइरहेको हुन्छ। उठाइरहँदा भाइ अलि ढिला उठ्छ। उठाउने क्रममा दर्शकबिनहरू, अनि सागरले भन्छ भाइलाई, भाइ तिमी अब यहीँ बस, यहीँ घर हेरेर बस, हामी अब जान्छौँ, उता बिहेमा जान्छौँ, बिहा सम्पन्न गरेर आउँछौँ, आउन्जेली राम्रोसँग खाना खाऊ भनेको हुन्छ। दर्शकबिनहरू, यता भने कान्छीले लुगा लगाइरहेको हुन्छ, सागर गएर छिटो लगाऊ भनेको हुन्छ र अनि सागरलाई कान्छीले छोरीलाई पनि लगाइदिनु कपडा भनेर उनीहरू तयारी भएर बिहेतर्फ निस्केका हुन्छन्। अनि बाटामा गएर अब ऊ ठुलेलाई पनि फोन गरौँ, ठुले पनि सँगै जान्छु भने अनि सँगै जान पर्ला नि, कहाँ छुट्टा छुट्टै जाने हो भनेको हुन्छ कान्छीले। अनि त्यसपछि ठुलेलाई फोन गर्छ, तर ठुले भने रातभरि चिसो भुइँमा सुतेको हुँदा बिरामी परेको, एकदम बिरामी परिरहेको हुन्छ। अनि बिरामी परेर निद पुरा भएको हुँदैन। अनि त्यसपछि त्यहाँ बाटुली र ठुले एउटै बेडमा सुतिरहेका थिए। अनि निदाएर बिहान अबेलासम्म सुतिरहेको हुन्छ। अनि लास्टमा कान्छीले चार पाँचचोटि फोन गरिसकेपछि बल्ल थाहा पाएर उठ्छ। अनि हतारमा आत्तिँदै आत्तिँदै फोन उठाएको हुन्छ। अनि त्यसपछि दिदी म हतार हतारमा निदाएछु, आज अलि बढी निद लागेछ, सुतेछु, ढिला भयो, तपाईँहरू त्यहीँ बाटामा बस्नु हो, म छिटो तयार भएर आउँछु भनेको हुन्छ दर्शकबिनहरू। अनि त्यति भनिसकेपछि ऊ छिटो छिटो तयार भएर उता बाटुलीलाई पनि कपडा, नयाँ कपडा ल्याइदिएको हुन्छ बिहेको लागि भनेर, पहिले जो ल्याएको, ल लाऊ यही कपडा लाऊ, हामी जाऊँ छिटो, उहाँ दिदी र उसले कुरिसक्नु भएको छ, भेनाजुले कुरिसक्नु भएको छ, हामी छिटो भनेर उनीहरू तयारी हालत भएर छिटो छिटो उनीहरू ठुले चाहिँ पहिला कान्छी र सागर टिम पुगिसकेको हुन्छ। अनि त्यसपछि उसले ल ल जाम जाम भन्दा, ल पख्नु तपाईँले नौलो मान्छे आउँदैछिन् ऊ हेर्नु त भन्दा कान्छीले देख्छ पहिलेदेखि चिनजान भइसकेकी महिला हुन्। अनि उनलाई देखेर अचम्म पर्छ, बाटुलीलाई देखेर अचम्म पर्छ। अनि उनीहरू बिहे घरतर्फ जान्छन्। बिहे गएर अर्को दिन बेहुला सजाएर सबैजना अब जन्त जाने तयारी गरेका हुन्छन्। जन्त जानको लागि पहिले नै सल्लाह भइरहेको हुन्थ्यो र पाँचजना जाने प्लान भइसकेको हुन्छ, जसमध्ये सागर अनि एकजना गाउँको मान्छे अनि बा अनि त्यसपछि बेहुलो सहित अनि अर्को ठुलेसहित पाँचजना जन्त जान तयारी हालतमा टिकोटालो गरेर जन्त गइरहेको हुन्छ। जाँदा बाटोमा विभिन्न खालका महिलाहरूले जिस्काइरहेका हुन्छन्, कस्तो सामान्य बिहे यार, पैसा खर्च पनि कति दुःख गरेको, अब सानोतिनो बिहेमा गाउँकालाई पनि थाहा छैन, हल्ला पनि थाहा छैन, कसैलाई सुनसान बिहा भएको हो कि के भएको भनेको र जिस्काइरहेका हुन्छन्। जसो भए पनि हाम्रो सकेअनुसार बिहे गर्ने हो भनेर उनीहरू हिँडेका छन्। बाटोको बिचमा जाँदा उसलाई बेहुलालाई फोन आउँछ, बेहुलालाई फोन आएको हुन्छ उता बेहुलीले। अनि बेहुलीले फोन गरिरहेको हुन्छ, ल कहाँ आउनुभयो के गर्नुभयो भनेको बेलामा उसले ढाँटेको हुन्छ, म घरै छु, तिमी आऊ, तिमी यहीँ घर आऊ, यहीँ बिहे गर्ने भनेर तनाव दिन्छ। अनि ऊ रुन्छ। अनि रोएर उसले साँच्चीकै पत्याएको, मैले ढाँटेको, म बिच बाटो आएँ, अब आधा घन्टा लाग्छ, तिमी तयारी हालतमा बसिहाल भनेको हुन्छ। उता भने केटीको साथी र फुपू त्यहाँ बेहुला बेहुलीको बारेमा कुरा गर्दै बसिरहेको, कस्तो के है गाउँमा यस्तो हल्ला गरेर बिहा नगरेर सामान्य तरिकाले कसैलाई पनि थाहा छैन, झन् हामीलाई मात्रै थाहा भयो, कस्तो खर्च बचाउन खोजिरहेका हुन् यार, कस्तो म त अचम्म परिरहेको फुपूले भनिरहेको हुन्छ। अँ अँ भनेर उसले मचाइरहेको हुन्छ। अनि त्यसपछि बेहुली थिम साथी जान्छ। अनि त्यहाँ बेहुलीलाई सिँगार पटार गरिरहेको बेलामा अब बेहुलीले भन्छ बाहिर गएर हेर त जन्ती आयो भनेर आउँदा बेहुला र हरू जन्तीहरू आइसकेका हुन्छन्। दर्शकबिनहरू आइसकेपछि ऊ गएर साथी गएर बेहुलीलाई भन्छ आइसक्यो भन्दा उसले पत्याउन, अनि तर पत्याएपछि ऊ पत्याएर आए, बाहिर आएर सबैजनाले उसको बुवा भने केटीको बेहुलीको बुवा भने बिहे गर्न मानिरहेको थिएन, किनकि दुवैजनाको लभ म्यारिज हो। उनीहरू दुवैजनाले मन पराएका, पहिलेदेखि मन पराइरहेका थिए, त्यस कारणले गर्दा उसलाई दिन मानेको थिएन। तर केटा र केटी दुवै मिलेको हुनाले उनीहरूले सामान्य तरिकाले बिहा गरेर दिने सोच बनाइसकेका थिए, उम्काउन पाए हुन्थ्यो भन्ने भइरहेको थियो दर्शकबिनहरू। त्यति हुँदा पनि ऊहरू टिकोटालो गरी बिहे सम्पन्न गरी जब बेहुली अन्बाउने बेलामा बेहुली फर्किने क्रममा रोएको देखेर बेहुलीको बाउले भन्छ, किन रोएको, तिमीहरू आफै मन खुसी गरेको बिहे हो, किन रुन पर्यो भनेर गाली गरिरहेको हुन्छ दर्शकबिनहरू। यसरी रोइरहेकी बेहुलीसहित बेहुलो हिँडिरहेको हुन्छ। बाटोमा जाँदा जन्तीहरूले भन्छन्, तिमीले बेहुलालाई भन्छन्, तिमी बुढीलाई फकाऊ अनि खुसी बनाऊ अनि त्यसपछि आऊ हामी हिँड्दै गर्छौँ भनिरहेका हुन्छन्। अनि त्यसपछि बेहुलोले बेहुलीलाई फकाइरहेको हुन्छ, मैले तिमीलाई यसरी पाल्छु, ए दुःख नमान, जसरी पनि मैले पालिएको हुन्छु, किन तनाव लिएको छु भनेर फकाएर खुसी बनाएर हिँडेको हुन्छ। अनि उनीहरू फर्किने क्रममा बाटोमा विभिन्न दाउराहरू तेर्स्याएर पच्चा पम्पलेटहरू टाँसेर बाटो बलक गरेको हुन्छ। त्यो बाटो बाहेक अरू कुनै पनि वैकल्पिक बाटोहरू नभएको थियो, तर जाने बाटो अन्तिम विकल्पै त्यही थियो। त्यही बेलामा त्यहाँ मध्येको अब के भन्छ ठुलेलाई त्यो बाटो खोल्न कान्छीको बाउले भन्छ। अनि ऊ जान्छ, तर डराउँछ, एकदम डराउँछ कि त्यो बाटो कसले किन कसरी बन्द गरेको भनेर तनावले ऊ डराइरहेको हुन्छ। अनि त्यसपछि बाटो खोल्न नसकेपछि उसले मैले सक्दिनँ बुवा, मलाई डर लाग्यो भनेको हुन्छ। अनि त्यसपछि बेहुलो आफै गएर बाटो खोल्न खोज्दा अनि कच्चा पम्पलेट उखालेको बेला अचानक कुनै एउटा महिला आएर अगाडि नबढ्नुहोस्, बाटो नबढ्नुहोस्, तपाईँहरूको लागि खतरा हुँदैछ, अब तपाईँहरू त्यहाँ बढ्नुभयो भने तपाईँहरूलाई धेरै जोखिम छ भनेर आवाज दिएको हुन्छ दर्शकहरू। अब त्यो महिला को हुन् त बाटो छेक्ने? बाटो छेकेर के गर्न खोजिरहेकै छन्? के उनी महिला बेहुलाको पहिलाको गर्लफ्रेन्ड हो त, या कि बेहुलीको बाले बाटो छेक्नको लागि भनेर बिहे भाँड्नको लागि, भित्ल्याउन नदिनको लागि षड्यन्त्र गरेका हुन् त दर्शकबिनहरू? कि गाउँलेहरूले चुपचापले बिहे गरेको भनेर गाउँमा प्रवेश गर्न नदिने भएर बाटो छेक्न लगाएको हो त दर्शकबिन? बाँकी एपिसोडमा जानकारी लिनुहोला दर्शकबिन। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।